हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै गोर्खा मुद्दा पनि त्यस्तै बनेको छ। विधायक निरज जिम्बालाई आएको पत्रले पनि यस्तै कुरा बुझाउँछ। गत 3 अप्रेलमा भएको वार्तामा उपस्थित सबैले वार्ताबारे सकारात्मक बयान दिएका थिए। सांसद राजु विष्टदेखि विधायक निरज जिम्बा, विमल गुरुङ, रोशन गिरी, दावा पाखरिङ आदिले वार्ता सफल भएको बताइरहेका थिए। वार्ता सफल भएको बयान सुनेपछि जनमानसको मनमा भारत सरकारप्रति अपेक्षा रहेको थियो। तर हालमा भने के साँच्चै वार्ता सफल भएको हो त भन्ने प्रश्न भारत सरकारको जनजाति मन्त्रालयबाट विधायक जिम्बालाई आएको पत्रले उठाइरहेको छ। किनभने उक्त पत्रमा गोर्खा समुदायका बाँकी जातिहरूलाई अनुसूचित जनजाति सूचीमा समावेश गरिनुपर्ने मागबारे भारत सरकारले आफ्नो धारणा स्पष्ट पारेको छ। जनजाति कार्य मन्त्रालयका मन्त्री जुअल ओरमले एक पत्रमार्फत यसबारे पछिल्लो जानकारी दिएका छन्। विधायक निरज जिम्बाद्वारा गत 5 फरवरी 2025 मा पठाइएको पत्रको जवाब स्वरूप मन्त्री ओरामले पश्चिम बङ्गालका 11 र सिक्किमका 12 गोर्खा जातिहरूलाई जनजाति सूचीमा समावेश गरिनुपर्ने विषयमा मन्त्रालयमा छलफल भएको जनाएका छन्। तर भारत सरकारको प्रक्रिया अनुसार कुनै पनि जातिलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्न सम्बन्धित राज्य सरकारको सिफारिस, पञ्जीकरण महानियन्त्रक आरजीआई र राष्ट्रिय अनुसूचित जनजाति आयोग एनसीएसटी को सहमति अनिवार्य हुन्छ। मन्त्रालयका अनुसार यो विषय आरजीआई समक्ष पठाइएको थियो र आरजीआईले यसअघि नै यसबारे समीक्षा गरी सिफारिस योग्य छैन भन्ने निष्कर्ष दिएको छ। फलस्वरूप यो प्रस्ताव पुनः पश्चिम बङ्गाल र सिक्किम राज्य सरकारहरूलाई फिर्ता पठाइएको छ। उक्त पत्रले यो स्पष्ट हुन्छ कि जनजाति विषय लिएर केन्द्र सरकारमा कुनै नयाँ प्रक्रिया अघि बढेको छैन। यसले जनमानसमा कतै न कतै निराशा छाएको छ। तर बारम्बार 11 जनजातिमाथि काम हुँदैछ, गर्दैछु भन्ने नेतृत्वको मुखमा भने यस चिठीले ताला झुन्डाइदिएको छ। वार्ता सफल भयो, गोर्खाले केही पाउँछ यसपालि भन्ने नेतृत्वले यस चिठीपछि जनमानसलाई के उत्तर दिने हुन्? दार्जिलिङका 11 जनजाति र सिक्किमका 12 जनजातिको मागको यस मुद्दा विषय दार्जिलिङ र सिक्किमले समन्वय रूपमा बैठक गरेका थिए। उनीहरूले उच्च स्तरीय कमिटी पनि गठन गरेका नै हुन्। अझै सिक्किमले त दिल्लीमा नै गएर 12 जनजाति विषय बैठक पनि गरेका थिए। तर ती सबैको उत्तर यतिखेर जनजाति मन्त्रालयबाट आएको चिठीले स्पष्ट बनाइदिएको छ। यता दार्जिलिङका सांसद राजु विष्टले त विगतमा पश्चिम बङ्गाल सरकारको कुनै सिफारिस चाहिँदैन भनेका थिए। तर अहिले भारत सरकारको प्रक्रिया अनुसार कुनै पनि जातिलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्न सम्बन्धित राज्य सरकारको सिफारिस, पञ्जीकरण महानियन्त्रक आरजीआई र राष्ट्रिय अनुसूचित जनजाति आयोग एनसीएसटी को सहमति अनिवार्य रहेको उल्लेख छ। यसको मतलब के सांसदले पनि दार्जिलिङको जनतासँग ढाँटको राजनीति गरिरहेको छ त? गत 29 नोभेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदी अलिपुरद्वार आए, तर गोर्खा शब्द समेत उच्चारण गरेनन्। उनै प्रधानमन्त्री विगत केही साल अघि सिलगढी आउँदा गोर्खाको सपना मेरो सपना भनेर गएका थिए। तर हालमा त प्रधानमन्त्रीको मस्तिष्कबाट गोर्खा शब्द नै विलीन भएको बोध गराएर गए। अर्कोतिर गत 1 जुनको दिन गृहमन्त्री अमित शाह कोलकाता आए। कोलकाताबाट उनले कार्यक्रमलाई सम्बोधन गर्दै बङ्गालमा भाजपा सरकार आएपछि बिना कारण गोर्खाहरू साथै गोर्खा नेताहरू जेल जान नपर्ने आश्वासन दिएर गए। तर गोर्खाल्यान्ड, पर्मानेन्ट पोलिटिकल सल्युसन, 11 जनजाति विषय चुई पनि बोलेनन्। यसबाट यो स्पष्ट हुन्छ कि गत 3 अप्रेलमा गृहमन्त्री अमित शाहकै निर्देशनमा गृह राज्यमन्त्री नित्यानन्द राईको उपस्थितिमा भएको वार्ताको निष्कर्ष गृहमन्त्री अमित शाह समक्ष पुगेको छैन। आखिर के गोर्खाले जेल जान पर्छ भनेर भाजपालाई 20 वर्ष दिएको हो? पक्कै होइन। तर किन आज यी मुद्दाहरू फत्ते हुनुको कुरा त टाढै हो, तर प्रधानमन्त्री र गृहमन्त्रीको मस्तिष्कबाट पनि हराएको बोध हुँदैछ। जबकि यही मुद्दाहरूमाथि आश्वासन दिएर भाजपाले गोर्खाको 20 वर्ष लिइसकेको छ। यति बेला सबैको मन मस्तिष्कमा एउटै प्रश्न छ, के गोर्खाको मुद्दा केवल भोट ब्याङ्क मात्र हो?
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क number 9734930001।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?